जग्गाको कुरा आइरहेको हुन्छ जहिले पनि हैन। अमेरिकामा चाहिँ जग्गा सस्तो छ क्या हो, दिदीको कति धेरै छ भन्नुहुन्छ हैन। अब संसारमा जस्तै कहाँ छ तपाईँको जग्गा त्यो अनुसारले भर पर्छ क्या। तपाईँको एकदम प्राइम लोकेसनमा छ भने एकदमै महँगो नै पर्छ। तपाईँलाई होइन म अलिकति दुर्गमै बस्छु, अलिकति खुला ठाउँमा बस्छु, मलाई अलिकति जग्गा भयो भने खुला ठाउँ भयो भने राम्रो हुन्छ होला भनेर त्यस्तै त्यस्तै खोज्न जानुभयो भने त्यो पनि सस्तो नै पर्छ। यहाँ अमेरिकाको केसमा चाहिँ नि अब मैले किन्दाखेरि 5-7 वर्ष अगाडि किन्दाखेरिको केसमा अथवा अहिले पनि हेरौँ न, तपाईँ कहाँ किन्नुहुन्छ जग्गा त्यसले भर पर्छ कि। यहाँ चाहिँ नि एक एकरमा कति हुन्छ, 8 रोपनी हुन्छ नि होइन, 3000 देखि 4000 डलरसम्ममा पनि पाउनुहुन्छ होइन। कहाँ जानुहुन्छ कि किन्नलाई, अथवा त्यसैलाई पनि 2-3 लाख पनि पर्छ। एकर भनेको त धेरै भयो, अथवा सानो टुक्रालाई पनि अब तपाईँ कहाँ किन्नुहुन्छ त्यसमा भर पर्छ कि। यहाँ त्यही भएर धेरै जग्गा भएको मान्छे धनी हुन्छ भन्ने चाहिँ हुँदैन क्या। दुर्गममा बस्छन् बरु अथवा गाउँमा बस्छन्, अलिकति सहरभन्दा टाढा बस्छन्, तर त्यो भन्दैमा मान्छेको आफ्नो कस्तो खालको जीवनशैली, कस्तो खालको लाइफस्टाइल छ नि जिउने भन्ने कुरा चाहिँ तपाईँलेमा भर पर्छ कि। तपाईँलाई सहरको रमझम चाहिन्छ होइन, एउटा कोठामै सबै कुरा व्यवस्था भएकोमै बस्छु, सबै सुविधा सम्पन्न भएको ठाउँमा यसो गर्ने बित्तिकै त्यहीँ बार जाउँ, त्यहीँ रमाइलो गर्ने जाउँ, त्यहीँ हिँड्ने ठाउँ जाउँ, यसो छ बस, गाडी चाहिँदैन भन्यो भने सहरमा बस्ने पनि हुन्छ। अमेरिकामा रिलेटिभली तपाईँले जग्गा किन्न चाहनुभयो र ठुलो ठाउँमा बस्न चाहनुहुन्छ भने चाहिँ सक्नुहुन्छ, नसक्ने चाहिँ होइन, किन्न नसक्ने चाहिँ छैन, तर तपाईँको इच्छा अनुसारले हो। तर जग्गालाई नै किन्छु भनेर जग्गालाई नै चाहिँ ऋण दिनलाई चाहिँ अलिक गाह्रो हुन्छ ब्याङ्कहरूबाट होइन। त्यसबाट चाहिँ बढी डाउन पेमेन्ट राख्नुपर्ने, बढी ब्याज दर दिनुपर्नेहरू हुन्छ। अब मेरो प्रायोरिटीमा चाहिँ घर अनि अलिकति जग्गा भएको होस् भनेर मैले त्यस्तो खोजेको थिएँ र मैले खोज्दाखेरि जस घर अनि मजाको जग्गा भएकै, जङ्गल खोला सबै आफ्नो भएकै पाएँ। अनि मलाई चाहिँ त्यो हेर्ने बित्तिकै मन पर्यो। अब यो पछाडिको पहाड पनि देखिया छ होइन, यस्तो मजासँग बस्नलाई म नेपालमा भएको भए यो सम्भव पनि थिएन होला। मैले यसरी किनेर बस्न सक्ने, ब्याङ्कले पत्याएर मलाई लोन दिने होइन, कमाएर तिर्छु भनेर 30 वर्ष लगाएर होइन, जे जे भने पनि त्यो सम्भव थिएन होला। तर यहाँ चाहिँ नै त्यो सम्भव छ। मतलब एउटा जाहिर भयो भने राम्रो हो, अथवा भन्नु न पत्याउनु पऱ्यो कसैले। अलि अब बरु टाढा जानुहोस्, अलिकति सहरभन्दा टाढा, बच्चाहरू हुर्किएपछि बरु गाउँतिर गएर बस्नुहुन्छ कि होइन, अथवा जहाँ गए पनि एउटै हो के कुरा। अहिलेको उसमा चाहिँ नि मैले देखेको अब साथीभाइ वरिपरि सबैजना हुनुपर्छ यो त्यो भने हो, त्यो भएको राम्रो हो। तर एउटा एजमा पुगेपछि के थाहा हुँदो रहेछ भने साथीभाइ भनेको पनि बाहिरको हुँदो रहेछ क्या, परिवार भनेको नि, परिवार भनेको तिम्रो छोराछोरी हुन्छ अनि तिम्रो बुढा अथवा बुढी हुँदो रहेछ क्या। साथी भनेको सबभन्दा मिल्ने साथी, सबै कुरामा साथ दिने यो त्यो भनेको। अनि त्योभन्दा अझ धेरै साथी चाहिँ आफू नै हुँदो रहेछ क्या। जब तपाईँ आफूमा आफू रमाउन थाल्नुहुन्छ, केही पनि कुरालाई चाहिँ नि बाहिरी कुराले केही फरक पार्दैन। अर्को कुरा चाहिँ मैले नोटिस गरेको, यस्तो शान्ति वातावरणमा बस्न थालेपछि चाहिँ नि तपाईँप्रति क्रिएटिभ नोइजबाट टाढा हुनुहुन्छ, कुनै होडबाजी पनि हुँदो रहेनछ। उसले यो किन्यो, यसो गर्यो, त्यसो गर्यो, कुनै कम्पिटिसनै हुँदैन। तपाईँ आफूमा नै रमाएर आफूले नै सबै कुरा गर्दै गएर छुट्टै खालको हुँदो रहेछ क्या लाइफ नै। केही कुराले पनि मतलबै हुँदो रहेनछ क्या। अब केही वर्ष अगाडि र अहिलेमा म यसो हेर्छु, केही कुराको मतलबै हुँदैन क्या, आनन्द होइन, आफूलाई मन लागेको कुरा गर्न पाइन्छ। केही कुरा अब कस्तो यस्तो ठाउँमा ठुलो ठाउँमा बसेपछि के हुन्छ भन्दाखेरि के पकाउँ, के खाउँ, के लगाउँ, कस्तो गाडी चढौँ, केही मतलब हुँदो रहेनछ क्या। हुन त मतलब गर्नेलाई होला, तर तपाईँको जीवनको पर्पोज अथवा तपाईँको एटिट्युड, पर्पोज भनेको एटिट्युड हो नि त होइन, मान्छेले कसरी हेर्छ भन्ने कुरा मान्छेले सोच्छ नि, पर्पोज भनेको के भने त्यसमा चाहिँ फरक पर्ने कुरा हो। यसमा आफ्नो विचार हो, तपाईँहरूको पनि के छ भने लेख्नु।